रबिले बनायो जासुसी टिम, सुदन गुरुङ मुख्य नाइके। नखु कारागारमा रहेका रवि लामिछानेले जासुस टिम बनाएको छ, जसको मुख्य नाइके सुदन गुरुङ हुन्। यस जासुस टिमको मुख्य काम बाहिर भइरहेको राजनीतिक सरकारको काम, भ्रष्टाचारीहरूको खोज तलास र प्रमाणसहित रविलाई बुझाएर न्यायिक प्रक्रिया अघि बढाएर कारवाहीको कटघरमा उभ्याउने जासुस टिमको काम हुनेछ।
दर्शकवृन्द नमस्कार। आजको खुलासामा हामीले लिएका छौँ रवि लामिछानेले जासुस टिम बनाएको छ। यति बेला त्यसका मुख्य नायक सुदन गुरुङ भएका छन्। सुदन गुरुङ र रवि लामिछाने मिलेर जासुसी टिम निर्माण गरेको छ। आखिर त्यो जासुस टिमले के काम गर्दैछ त? आखिर के का लागि जासुस टिम निर्माण गरेका छन् रवि लामिछानेले? यस विषयमा हामी तपाईँमा आज प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछाने नक्कु कारागार ललितपुरमा बसेर जासुसी टिम निर्माण गरेको छ। त्यसका नायकी मुख्य नायकी मुख्य लिडर सुदन गुरुङलाई बनाएको छ। रवि लामिछाने त्यसका संरक्षण भए पनि मुख्य नायकी र मुख्य लिडरका रूपमा सुदन गुरुङ रहने भएका छन्। नक्कु कारागार ललितपुरबाट काठकोठनीमा उनी कारागार बन्द कोठामा रहेका रवि लामिछानेले बाहिर जासुस गर्नको लागि सुदन गुरुङलाई र टिम खडा गरेको छ। यस जासुस टिमले मुख्य काम बाहिर भइरहेको राजनीतिक सरकारले गरिरहेको कामहरू र पार्टीहरूले गरेका कामहरू र भ्रष्टाचारीहरूले गरेका भ्रष्टाचारका फाइलहरू, काण्डहरू र सुनकाण्ड, भुटानी शरणार्थी काण्ड, नक्कली काण्डहरू र जग्गा पकरण, गिरिबन्धक टिस्टे जस्ता काण्डहरूलाई र यी काण्डहरूको प्रमाण हेरी प्रमाण खोदली सिधै प्रमाण बोकेर नक्कु कारागारमा भएका रवि लामिछानेलाई बुझाउने र रवि लामिछानेले त्यसपछि र जेलबाटै भए पनि न्यायिक निकायहरूसँग लड्ने र कारबाहीको कटघरमा उभ्याउने र कारबाही गर्ने खेल ठुलो योजना चलिरहेको छ। रविले भनेका थिए, अब मलाई फसाउनको लागि ठुलो खाल्डो खनेको छ, त्यो खाल्डोमा म मात्र होइन कि म फसाउनको लागि त्यो खाल्डो खनेको छ, त्यो खाल्डोमा मलाई हाल्न खोजिरहेका छन्, तर त्यो खाल्डोमा म होइन, ती जसले खाल्डो खनेका हुन् तिनीहरू फस्नेवाला छन् भनेर रविले भनेका थिए। हो, अब त्यही गर्दैछन् रवि लामिछाने। जासुस टिम र सुदन गुरुङको साथ सपोर्ट लिएर, सहयोग लिएर रवि लामिछाने अब नयाँ योजनामा छन्। त्यसैगरी जेनजीका अगुवा मानिएका सुदन गुरुङले पनि केही समय अगाडि नागरिकको पावरफुल एउटा फोर्स बनाउनु पर्छ, नागरिकले एउटा पावरफुल फोर्स बनायो भने सरकार डर्छ, सरकारको अगेन यदि सरकारले केही काम पनि नराम्रो गर्यो भने त्यस विरुद्ध नागरिक फोर्सले लड्नुपर्छ, नागरिक फोर्सले आवाज उठाउनुपर्छ। सरकार यदि कमजोर भयो, सरकारले विकास गर्न सकेन, सरकार चलाउन सकेन, भ्रष्टाचार भयो भने नागरिक फोर्सले सरकार बनाउन सम्मको ल्याकत ल्याउनु पर्छ भनेर एउटा नागरिक फोर्स तयार गर्नुपर्छ भन्दै सुदन गुरुङले केही समय अगाडि भनेका थिए। हो, त्यही फोर्सको लागि अब भ्रष्टाचारीहरूलाई काङ्ग्रेस, एमाले, माओवादीसँग लड्नको लागि नयाँ शक्तिहरूसँग मिलेर जनताको पावरफुल फोर्स तयार गर्नको लागि सुदन गुरुङ र रवि लामिछानेले योजना बनाएको छ। नक्कु कारागारमा ललितपुरमा अस्ति नै रवि र सुदन गुरुङको भेट भयो र भेट भइसकेपछि नागरिक फोर्सको कुरा पनि भएको थियो। नागरिक फोर्स बनाउने, एउटा नागरिक फोर्सले जासुस गर्छ, जासुस टिम बनाइसकेपछि रवि र सुदन गुरुङले मिलेर जासुस टिम बनाइसकेपछि त्यो जासुस टिमले भ्रष्टाचारीहरूलाई र काङ्ग्रेस, एमाले, माओवादी जस्ता खुङ्खार भ्रष्टाचारीहरूलाई र यो जुन जुन काण्डहरू बाहिर निस्केका छन्, तस्करीहरू, चोरी डकैतीहरू जुन जुन पनि देशमा अवै विकास हुनबाट रोकिरहेका छन्, यिनीहरूलाई एक एक गरी तस्करीहरूलाई कारवाही गर्नको लागि प्रमाण बनाउने यो टिमले र प्रमाण बनाइसकेपछि रविलाई बुझाउने, रवि कानुनी कटघरमा गएर कानुनी कारवाही लड्ने, कानुनको अगेन कानुनसँग लडेर यिनीहरूलाई कानुनी कटघरमा उभ्याउने भन्ने खेल ठुलो चलिरहेको छ। यति बेला ठुलो खेल खेलिरहेका छन्, ठुलो योजना बनाइरहेका छन्। रवि लामिछाने र सुदन गुरुङ मिलेर नयाँ शक्तिहरूसँग मिलाउने र पुरानालाई एक एक गरी सिद्ध्याउने खेल, सकाउने खेल गरिरहेका छन्। रवि लामिछाने, सुदन गुरुङ र बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङलाई एक ठाउँमा ल्याउने काम चाहिँ सुदन र रविले गरिरहेका छन्।
रविलाई भेट्नको लागि सुदन गुरुङ जेलमै गएका छन्। गएर एउटा जासुसी टिम बनाउने र जासुसी टिमले चाहिँ भ्रष्टाचारी तिनीहरूको खोज तलास गरेर प्रमाण तयार गर्ने, रविलाई दिने, रविलाई दिइसकेपछि रवि कानुनी कारबाही गर्ने र कानुनी कारबाहीको कटघरमा उभ्याउने र उभ्याएर कारबाही गर्ने सम्मको योजनाहरू सुदन गुरुङ र रवि लामिछानेले बनाएको छ। यसको मुख्य नायक सुदन गुरुङ र जासुसी टिम बनाउने रवि लामिछानेले योजना गरिसकेका छन्। अब केही दिनमा लागू हुनेवाला छ। यो सँगै दर्शकबिन, रासोपा छिरेका विश्वराज पोखरेल पूर्व आइजिपी एआइजिपी समेत रहेका विश्वराज पोखरेल ओखलढुङ्गाबाट घर दैलो कार्यक्रम, ओखलढुङ्गाबाट चुनाव लड्नको लागि घर दैलो कार्यक्रम गरिरहेका भिडियोहरू अहिले सार्वजनिक भइरहेका छन्, भाइरल भइरहेका छन्, अत्याधिक मात्रामा रुचाइरहेका छन्। अहिले विश्वराज पोखरेल यति बेला ओखलढुङ्गाबाट लड्ने कुरा सार्वजनिक भएसँगै यति बेला ती भिडियोहरू पनि छ्याप छ्याप्ती भाइरल बनिरहेका छन्। त्यसैगरी रवि लामिछानेले लगातार तेस्रो पटक पनि चितवन 2बाट चुनाव लड्ने तयारी नक्खु कारागार ललितपुरको जेलको कालकोठरीबाट नै सुरु गरिसकेका छन्। तेस्रो पटक पनि चुनाव चितवनको क्षेत्र नम्बर 2बाट नै लड्ने तयारी पक्का पक्की नै भइसकेको छ। उनले आन्तरिक टिमसँग जेलमै अहिलेको माहौल बुझिरहेको र चितवनको जुन उनको प्रमुख टार्गेट रहेको खुल्न आएको छ। यति बेला जेलमै बसेर अन्य पार्टीहरूसँग र अन्य विपक्षी पार्टीहरूसँग संवादमा रहेको, अन्य विपक्षी पार्टीहरूसँग पनि उनीहरूको मन बुझिरहेको, उनीहरूको चहल पहल बुझिरहेको, उनीहरूको माहौल के कस्तो छ त्यो बुझिरहेको र आफ्नो पनि टार्गेट चितवन क्षेत्र नम्बर 2 मै रहेको भनी रवि लामिछाने बुझ्न आएको छ। रवि लामिछाने बुझिरहेका छन्। नक्खु कारागार ललितपुरबाट नै नयाँ योजना, नयाँ जासुस गरिरहेका छन् रवि लामिछाने। यो सँगै दर्शकवृन्द, आजको नयाँ ट्विस्ट आएको छ। के ट्विस्ट भने हर्क साम्पाङ भन्छन् मलाई रोक्नको लागि, हर्क साम्पाङको पनि नयाँ पार्टी छ, मलाई रोक्नको लागि देश विदेशी तत्त्वले कुलमान भन्ने मान्छेले अघि सारेको छ। विदेशको दलालले र अन्तर्राष्ट्रिय दलालहरूले कुलमान घिसिङलाई अन्त सारेको छ भन्दै हर्क साम्पाङले आरोप लगाएका छन् कुलमान घिसिङलाई। कुलमान घिसिङ विदेशी हो भन्दै, विदेशी दलालको इसारामा चलिरहेको छ भन्दै, एजेन्ट हो भन्दै यति बेला हर्क साम्पाङले आरोप लगाइदिएछन्। के हामीले पत्याउनु पर्ने त्यस्ता कुरालाई? कुलमान घिसिङ यस्तो हो भन्ने हामीले पत्याइदिनु पर्ने? आफै सुन्नुहोस्, तपाईँ आफै प्रतिक्रिया दिनुहोला यो विषयमा। म केही बोल्दैन, आफै शब्दहरू बोल्छन्, म बोलिनँ। त्यसै गरी दर्शकवृन्द, जेनजी आन्दोलनका प्रसादमा दुई ठुला नेताहरू, जेनजी आन्दोलनका बेला पनि यिनीहरूको गठबन्धन थियो र गठबन्धन टुक्रिसकेपछि, सरकार ढलिसकेपछि बल्ल तल्ल आज दुई ठुला नेताहरू मिलन भएको छ, भेट गरेका छन्। जेनजी आन्दोलनपछि देउवा ओलीको पहिलो भेट भएको छ। देउवा निवासमा महाराजगञ्जमा देउवा र देउवाकी पत्नी महाराजगञ्जमा भइरहेका बेला केपी शर्मा ओली र केपी शर्मा ओलीकी श्रीमती राधा ओली पनि सँगै भेट्न आएका छन् देउवालाई। राजनीतिक चहलपहल के कसो छ बुझिरहेका छन्। आखिर देउवा सभापति हट्ने भइसकेपछि के एमालेमा पनि आउँछन् भन्ने कुरा पनि चलिरहेको छ। हवस् र फिन आजको अपडेट यति नै। हामीले विशेष चर्चा गऱ्यौँ, रवि लामिछानेले बनाएको छ जासुसी एप, सुदन गुरुङ मुख्य नायक भन्ने विषयमा चर्चा गऱ्यौँ भने हवस् नमस्कार, हामी छुट्टिन्छौँ। थप अपडेट लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।